नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोल्युसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म विशेष गरेर सुरुङ्गाका लागि जब भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु। र भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। कृपया हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र तपाईहरुलाई मैले अघि नै नोटिस पनि दिएको थिएँ, सुरुङ्गाका लागि आज जब भ्याकेन्सी आउँछ 8 बजी भनेर। र आउनु साथीहरू, ढिला नगरिकन भिडियोलाई सिधै सुरु गरौँ। र तपाईले देख्न सक्नुहुनेछ कन्काई नगरपालिका प्राथमिक स्वास्थ्य केन्द्र सुरुङ्गा झापा प्रदेश नम्बर 1 नेपाल पनि भनिएको छ। त्यसै गरी कर्मचारी आवश्यकता पनि तपाईले देख्न सक्नुहुनेछ स्क्रिनमा। तपाईले देख्न सक्नुहुनेछ प्रथम पटक प्रकाशित मिति 11 महिना 26 गते यसले जब भ्याकेन्सी ओपन गरेको हो। र तपाईले देख्न सक्नुहुनेछ यस कन्काई नगरपालिका अन्तर्गत रहेको प्राथमिक स्वास्थ्य केन्द्र सुरुङ्गाको सेवा क्षेत्र विस्तार तथा स्तरोन्नति भइरहेको सन्दर्भमा ल्याब सञ्चालनका लागि निम्न अनुसारको पदमा करार कर्मचारीहरू नियुक्ति गर्नुपर्ने भएकोले तपसिल उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक निवेदन दिन आह्वान गरिन्छ भनिएको छ। र त्यसै गरी म्याद नाघी आएको वा रित नपुगेको दरखास्त अफर कुनै कारबाही हुने छैन भनिएको छ। र तपाईहरुले डेट एक्सपायर भइसकेपछि यसमा एप्लाई नगर्नुहोला, तपाईहरुको सिधै रद्द गरिनेछ है। तपाईहरुले देख्न सक्नुहुनेछ विज्ञापन नम्बर 1 मा पद भनेको BMLT भनिएको छ र मार्क सङ्ख्या चाहिँ जम्मा एकजना मात्र रहेको छ है। र यदि तपाईहरु यसमा आवेदन दिँदै हुनुहुन्छ भने तपाईहरुले शैक्षिक योग्यता र अनुभव के के चाहिन्छ भन्दाखेरि सम्बन्धित विषयमा तपाईहरुले स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो र यसै सम्बन्धितमा तपाईहरु कार्य अनुभव पनि हुनुपर्यो है। नेपाली नागरिक पनि हुनुपर्यो तपाईहरु। र तपाईहरुले देख्न सक्नुहुन्छ परीक्षाको किसिम भनेको कन्काई नगरपालिकाको करार प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2075 अनुसार भनिएको छ। र परीक्षाको कसरी गर्ने भनेर यसले अहिले खुलाएको छैन, उनीहरूकै आफ्नै नियमअनुसार तपाईहरुलाई परीक्षा लिन्छन्। त्यसमा तपाईहरुको अन्तर्वार्ता, लिखित वा प्रयोगात्मक तीन चरणकै हुन पनि सक्छ वा कुनै तीमध्ये कुनै एउटा पनि हुनसक्छ है। र मासिक पारिश्रमिक भनेको आपसी समझदारीमा लेखिएको छ। तपाईहरुको मासिक सेलेरी कति भनेर यहाँ प्रष्ट रूपमा खुलाइएको छैन, आपसी समझदारीमा भनिएको छ है। र तपाईहरुले यसमा कम्तीमा पनि 20 देखि 25 हजार इजिली कमाउन सक्नुहुनेछ। काम गर्नुपर्ने स्थान तपाईहरुले देख्न सक्नुहुनेछ कन्काई नगरपालिका अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र सुरुङ्गा झापामा तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई अघि मैले सुरुमै पनि भनिसकेँ यो सुरुङ्गाका लागि जब भ्याकेन्सी विशेष गरेर रहेको छ भनेर है। र दरखास्त तपाईहरुले देख्न सक्नुहुनेछ आवश्यक योग्यता प्रमाणपत्रको प्रतिलिपि र नेपाल स्वास्थ्य व्यवसाय परिषदमा दर्ता भई चालु अवस्थामा रहेको प्रमाणपत्रको प्रतिलिपिसहित अन्य विषयहरू प्रचलित कानुनमा व्यवस्था भए बमोजिम समावेश गरी कार्यालयले तोकेको ढाँचा सूचना भएको मितिले 15 दिनभित्रमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। र यो जब भ्याकेन्सी भनेको 26 गते ओपन भएको हो र तपाईहरुले चैत 9 गतेसम्म दरखास्त दिन सक्नुहुनेछ है। र यदि तपाईहरु यसमा दरखास्त दिँदै हुनुहुन्छ भने दरखास्त दस्तुर पनि तपाईहरुले तिर्नुपर्ने हुन्छ 1000 रुपैयाँ है। र तपाईहरुले सम्पर्क मिति पनि देख्न सक्नुहुन्छ 2078 12 महिना 11 गते। र तपाईहरुले 12 महिना 11 गते तपाईहरुले यस स्वास्थ्य केन्द्रमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। र परीक्षा मिति भनेको चाहिँ तपाईहरुलाई सम्पर्क मितिमा तोकिनेछ र तपाईहरुले 11 गते फोन गरिसकेपछि त्यही 11 गते तपाईहरुलाई कहिले परीक्षा हुन्छ भनेर तपाईहरुलाई त्यही तोकिनेछ है। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र यसमा चाहिँ नम्बर अफ भ्याकेन्सी भनेको जम्मा एकजना मात्र छ। तपाईहरु कतिले दरखास्त दिनुहुन्छ त्यसमध्येबाट एकजना मात्र सेलेक्ट गरिन्छ है। र साथीहरू, सम्पूर्ण डिटेल्स तपाईहरुलाई मैले भनि नै गएँ र तपाईहरुले केही बुझ्नु भएन र कन्फ्युजन लाग्यो भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमा आज लिएर आउने गर्छौँ। र साथीहरू, आजको लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।